प्रायजसो नारा, जुलुस, धरना भइरहने काठमाडौँको माइतीघर मण्डलामा अहिले उखु किसानहरु धरनामा बसेका छन्। सर्लाहीका उखु किसानहरु विभिन्न माग गर्दै धरना जुलुस गरिरहेको देख्न सकिन्छ। आफूले रगत पसिना बगाएर उब्जनी गरेको उखुको बिक्री पश्चातको रकम नपाएको उनीहरूको गुनासो छ।
मिलको मनमानी।
अन्नपूर्ण चिनी मिलले उखु खरिद गरेको तर वर्षौंदेखिको रकम भुक्तानी नगरेको उनीहरूको भनाइ छ। यहाँ उपस्थित मध्ये कतिजनाको 5 वर्षदेखिको भुक्तानी बाँकी छ त कतिको 3 वर्षदेखिको। कुनै किसानका 50-60 हजार बाँकी छन् त कसैको 10-12 लाखसम्म पनि बाँकी रहेको छ। यसरी चिनी मिलहरूले गरिब किसानहरूको करोडौं रकम झुलाएर राखेको छ। सर्लाहीमै मिल बन्द गर्ने, अनसन बस्नेदेखि अन्य विभिन्न विरोध कार्यक्रमहरू गर्दा पनि मागको सुनवाई नभएकाले काठमाडौँ आउन बाध्य भएको उनीहरूको दुखेसो छ।
कति पेमेन्ट बाँकी छ तपाईँको?
3 वर्षदेखि हामीहरूको बाँकी छ। जहिलेसम्म हामीहरूको पेमेन्ट हुँदैन तबसम्म यहीँ बस्छौँ।
उखुको भुक्तानी पाउन नसक्दा आफूहरूको बिजोग भएको उनीहरूको गुनासो छ। ऋण तिर्न नसक्दा आफ्नो जीविकोपार्जनको एकमात्र आधार खेत नै लिलामी हुने अवस्था आएको बताउँछन् किसानहरू।
3 वर्षको बाँकी छ, त्यही कारण से हामीहरू धरना दिएछ। पेमेन्ट भयो भने त हाम्रो किसानहरूको त के अब कति कति मान्छे त्यो कर्जा बोकिया छ, त्यो छोरीको बिहा छ, हुनु हुँदैन। त्यस कारणले हाम्रो त दुःख भयो त्यो न, कति पसेना गारेर त्यो उखु उब्जायो, त्यो फसल उब्जायो, त्यो दिए, त्यो 3 वर्षदेखि त्यो हाम्रो पेमेन्ट गर्दै गर्दैन।
जिल्ला सदरमुकाम सर्लाही मलङ्गवामा सिडिओ साहेब, एसपीहरूसँग, एसपी साहेब र किसान प्रतिनिधि र मिल प्रतिनिधिहरूसँग बसेर हामी 10 चोटि चाहिँ सहमति भइसक्यो। अनसन पनि भएको थियो र 5 बजे सहमति पनि भयो र कार्तिक मसानसम्म समय पेमेन्ट गर्ने भनेर सहमति पनि भएको थियो, तर सहमति भएन। बाध्य भएर हामी अब यो राज्य हामी उता के अरे प्रदेश सभामा पनि गएको थियो र प्रदेशको रामनाथजीले भन्नुभयो, मन्त्री हुनुहुन्छ उहाँ, अनि उहाँले भन्नुभयो हामीले त्यति अधिकार नै दिएको छैन र त्यसपछि हामी बाध्य भएर यहाँ काठमाडौँ केन्द्रीय आन्दोलन गर्न बाध्य भएछौँ।
मिल सञ्चालकको खोजीमा काठमाडौँ पुगेका उनीहरू मिल सञ्चालकको कार्यालयदेखि घरसम्म पनि पुगिसकेका छन्। तर आफ्नो समस्याको समाधान नभएपछि उनीहरू धरना बस्न बाध्य भएका हुन्। मागको सम्बोधन नभए माइतीघर मात्र नभई प्रतिनिधि सभादेखि सिंहदरबारसम्म पुग्ने उनीहरूको चेतावनी छ।
बस्न चाहिँ हामी तयार भएर बसेका। बुधबार यो 2 दिनमा चाहिँ माग हाम्रो सुनेन भने बुधबार हामी बानेश्वर चाहिँ प्रतिनिधि सभा घेर्न जान्छौँ, त्यो हामी घेर्छौँ। पछि त्यो भएन भने सिंहदरबार घेर्छौँ। अहिले चाहिँ यहाँ हामी सुरु गरेका छौँ, जिल्लामा पनि हाम्रो चलिरहेछ आन्दोलन।
असार मसान्तभित्र सरकारी अनुदानका सम्पूर्ण रकम दिने र अघिल्लो वर्षहरूका बाँकी बक्यौता दिने र कार्तिक मसान्तसम्म छुटफुट रहेका सम्पूर्ण रकम चाहिँ कार्तिक मसान्तसम्म दिने भनेर सहमति गर्यो। सहमति गरिसकेपछि अनसन हामीले तोड्यौँ। अनसन तोडिसकेपछि जब एक महिना लागिसकेपछि जब सरकार उद्योगी कहीँ कुनै निकायले सुनेनन्, बहिरो भइदियो। सरकारले अनसन तोडाउन लगाउने जिम्मा लिने र दिलाउने बेलामा चाहिँ हैन पछि हट्ने यस प्रकारका निरीह र निकम्मा सरकारका विरुद्ध हामी काठमाडौँको मण्डलाबाट अहिले ध्यान आकृष्ट गराउँदैछौँ।
गुलियो उखुको यो तितो यथार्थ कहिलेसम्म? सरकारले तोकेको मूल्यमा भुक्तानी पाउन उखु किसानहरूले कुनै कसर बाँकी राखेका छैनन्। जिल्लामै उखु मिलका मालिकसँग भन्ने, दबाब दिनेदेखि उद्योग मन्त्रीलाई भेटेर समेत कुरा राखिसकेका छन्। तर पनि उनीहरूको मागको सम्बोधन हुन सकेको छैन। आश्वासन मात्र पाउँदै आएका सर्लाहीका उखु किसानहरू अहिले राजधानीमै धरना गर्न आइपुगेका छन्। दैनिक अत्यावश्यकी वस्तु झैं बनेको चिनीको माग नेपालमा बढ्दो छ। बढ्दो मागलाई धान्न नसकेर भारत र अन्य मुलुकबाट समेत चिनी आयात गर्दै आएको नेपाल सरकार उखु किसानको मागमा किन मूकदर्शक जस्तै बनेको छ? आखिर कहिलेसम्म उखु किसानहरूको यो पीडा? गुलियो चिनीको तितो यथार्थ आखिर कहिलेसम्म? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
हाम्रो नाम रामपुकार राय।
जसरी तपाईँहरू उखु किसानहरू पीडामा हुनुहुन्छ होइन, खासमा तपाईँको बक्यौता रकम कति बाँकी छ र यो पीडा व्यक्त गर्नलाई काठमाडौँ आउनुभएको छ, यहाँ पनि तपाईँ यत्तिकै आएर बस्नु भएको छैन, बस्नलाई के अरे खर्च छ होइन, यो सब सम्पूर्ण पीडा एकचोटि तपाईँ राखिदिनुहोस् न।
हाम्रो त यहाँ पेमेन्ट गरेन, त्यो किसानहरूको 3 वर्षको बाँकी छ, त्यही कारण से हामीहरू धरना दिएछ। पेमेन्ट भयो भने त हाम्रो किसानहरूको त के अब कति कति मान्छे त्यो कर्जा बोकिया छ, त्यो छोरीको बिहा छ हुनु हुँदैन, त्यो सुख श्राद्ध हुँदैन, हाम्रो गाउँतिरको चलन हुन्छ के त्यो। त्यस कारणले हाम्रो त दुःख भयो त्यो न, कति पसेना गारेर त्यो उखु उब्जायो, त्यो फसल उब्जायो, त्यो दिए, त्यो 3 वर्षदेखि त्यो हाम्रो पेमेन्ट गर्दै गर्दैन।
कति बाँकी छ तपाईँको पेमेन्ट?
हाम्रो त पेमेन्ट त त्यो डाटा त थाहा छैन, होइन, लगभग किसानहरूको कोहीको 2 लाख, कोहीको 1.5 लाख, कोहीको एक त्यस्तै बाँकी छ, कोही 50,000 यस्तो बाँकी छ।
मेहनत गरेर वर्षभरि उखु किसान खेती तपाईँहरू गर्नुहुन्छ, यसरी समयमा बक्यौता रकम नपाउँदाखेरि चाहिँ कतिको समस्या?
समस्या यही कारण हो, पहिला भन्दा त्यो चाहिँ उखु दिनुहोस् म पेमेन्ट गरिदिन्छु, 45 दिनको माग राखेर त्यो भुक्तानी गर्छ। पछि त्यो सुन्दै सुन्दैन, त्यो मुख देखाउँदै देखाउँदैन त्यो त्यसै कारणले त्यो किसानहरू पीडितमा पऱ्यो, त्यो त्यही कुरा हो।
अब यहाँ काठमाडौँ यहाँ यसरी धरना चाहिँ कहिलेसम्म गर्छु भन्ने आँट साहस बोक्नु भएको छ?
एक हप्तादेखि त्यो हाम्रो त्यो सोच विचार गरिएछ त्यो।
जसरी यहाँ धरना दिइरहनु भएको छ होइन, यसको उद्देश्य तपाईँले थोरै राखिदिनुहोस् न।
मेरो यो धरनाको मेन उद्देश्य हो पेमेन्ट। हामीहरूको पेमेन्ट गरेपछि
कति पेमेन्ट बाँकी छ तपाईँको?
3 वर्षदेखि हामीहरूको बाँकी छ।
यहाँ काठमाडौँमा कहिलेदेखि आउनुभयो र कहिलेसम्म अब यसरी धरनामा बस्छु भन्ने सोच बनाउनु भएको छ?
जहिलेसम्म हामीहरूको पेमेन्ट हुँदैन तबसम्म यहीँ बस्छु।
किसानहरूको भुक्तानी रकम अड्किरहेको अवस्था छ, यो समग्र अवस्थालाई हजुरले कसरी लिनुहुन्छ? यो सुनवाईको विषय हो होइन, यो सुनवाई चाहिँ अब कसरी होला, कसरी जानुपर्छ?
यो सुनवाई भन्दा पनि यो देशमा उद्योगपतिहरू स्थापित गर्नु पर्यो। यहाँ उद्योगपति स्थापित भएको छैन औद्योगिक क्षेत्रमा। यहाँ बिचौलियाहरू उद्योगपति बनेर रहेको छ। किनभने उनीहरूले सस्तोमा जमिन लिने किसानहरूबाट अनि इन्डियाबाट कबाड मिलहरू ल्याउने, त्यसलाई स्थापना गर्ने, ब्याङ्कमा त्यो ल्याएको खरिद गरेको भन्दा 10 गुणा चाहिँ त्यो मिलको लोन लिने है, अनि त्यो लोनबाट कारोबार गर्ने र त्यो लोनैबाट पनि त्यो सम्पूर्ण रूपमा किसानको हितमा गरे त हुन्थ्यो नि, त्यो नगर्ने र उनीहरूले जिल्लामा क्षेत्रमा पनि बिचौलियाहरू पाल्ने र त्यो बिचौलियाको मार्फत किसानमाथि शोषण गर्ने है। आज 3 वर्षदेखिको पैसा पाएको अवस्था छैन। किसानले ऋणमा उत्पादन गर्छ, ऋण लिएर उत्पादन गरेको हुन्छ र त्यो बेचेर ऋण तिर्ने र त्यसबाट बचेको चाहिँ खर्च वर्च बिहाबारी बच्चाहरूलाई पढाउने काम गर्नुपर्ने ठाउँमा आज 3-3 वर्षदेखि चाहिँ यिनीहरूले पैसा दिइराखेको अवस्था छैन। त्यो किसानहरूको हालत के होला हैन? उसले कुनै चाडपर्व मनाउन सकेको छैन, उसले छोराछोरीको बिहेमा गर्न सकेको छैन, उसले चाहिँ बच्चा बच्चीलाई पढाउन सकेको छैन। त्यस्तो दयनीय अवस्थामा हिँडेको छ। त्यसकारण यस्ता उद्योगपतिहरू जुन उद्योगपतिको नाममा दलाली गर्छन्, राज्यबाट सुविधा लिने, उद्योगको सुविधा लिने र उनीहरू दलाल, प्योर दलालहरू हो तिनीहरू। र त्यो दलालहरूले उद्योग स्थापना गरेर किसानहरूलाई रुवाउनु रुवाएको छ। र अब यो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। यो आन्दोलन सिंहदरबार घेराउमासम्म पुग्छ, यो आन्दोलन बालुवाटारसम्म पुग्छ, यसरी अगाडि बढ्छ।
सरकारको भूमिका यसमा किन नदेखिएको, के लाग्छ तपाईँलाई?
अब यसमा हामीहरू अब धेरै साथीहरू धेरैचोटि यो बस्यौँ यो बैठकमा है। सरकारले पनि निर्णयहरू गरेको छ र त्यो निर्णय उद्योगपतिहरूले कार्यान्वयन गरेको छैन। त्यो कार्यान्वयन गराउने जिम्मेवारी सरकारको हो, ठिक छ। निर्णय गरेर मात्रै भएन, त्यो कार्यवाही गराउने, तिनीहरूलाई पक्रेर ल्याउने, तिनीहरूलाई हत्कडी लगाउने, तिनीहरूलाई चोर डाका अपराधीको जसरी व्यवहार गर्नु पर्यो।
भएन।
किनभने त्यो एक किसिमको डकैती हो। किसानहरूमाथि डकैती भएको छ, किसानहरूमाथि अपराध भएको छ। त्यसकारण तिनीहरूमाथि अपराधीलाई गर्ने व्यवहार गर्नुपर्छ, होइन भने यिनीहरू टेर्ने पक्षमा छैन।
मेहनत गरेर किसानले वर्षौँ लगाएर उखु खेती गर्छन्, जब पैसा रकम भुक्तानी हुने बेलामा चाहिँ गुलियो उखुको चाहिँ तितो यथार्थ किन दोहोरिन्छ?
के भन्नु हो?
गुलियो उखुको तितो यथार्थ किन दोहोरिरहन्छ?
हो, यही हो। यो देशको यो किसान कृषि प्रमुख देश भनिएको छ, कृषि प्रधान देश भनिएको छ, तर किसानको हितमा काम हुन सकेको छैन। किसानहरूको अनुदान जान्छ, किसानको हातमा पुग्दैन।
किसानहरूले उत्पादन गर्छ, बेच्ने ठाउँ पाउँदैन। आज दुध उत्पादन गर्यो, सडकमा बगाउनु परेको छ। तरकारी उत्पादन गर्यो, बाटोमा मिल्काउनु, खाल्डोमा हाल्नु परेको छ। आज उखु उत्पादन गर्यो चाहिँ उखुको चिनी उत्पादन गरेर बेचेर पैसा उनीहरूले चाहिँ मोज मस्ती गरिराखेको अवस्था छ, किसानले पाएको अवस्था छैन। त्यसकारण किसानको हितमा यो देशको उन्नति गर्नु छ भनेदेखि, यो देशको जनताको हित गर्नु छ भनेदेखि, किनभने 90% यहाँ किसानहरू छन् र तिनीहरूको हित नभइकन यो देशको हित हुँदैन, तिनीहरूको विकास, तिनीहरूको समृद्धि नभइकन देशको समृद्धि हुँदैन। त्यसकारण हामीले त्यो किसानको हितमा हामीले विचार गर्नुपर्छ। आज छिमेकी मुलुकमा अनुदानै अनुदानमा किसानहरूले उत्पादन गर्न पाउँछन्। त्यो अनुदानै अनुदानमा उत्पादन गरेको कृषि उपज यहाँ ऋणै ऋणमा उत्पादन गरेको कृषि उपजले प्रतिस्पर्धा गर्नु परेको अवस्था छ
हस्, धन्यवाद।
है। त्यसकारण हामीले किसानहरूलाई दिने अनुदान वास्तविक किसान जो खेतमा पसिना बगाउँछ, जो दिनरात मेहनत गर्छ, त्यो मेहनत कस किसानको हातमा अनुदान जानु पर्यो र त्यो अनुदानले उत्पादन लागत पनि घट्छ र उत्पादन लागत घट्ने र बजारको सुरक्षा दिने, गभर्मेन्टले सरकारले बजारको सुरक्षा दिने, उनीहरूको बजारको ग्यारेन्टी दिने। जस्तो अहिले धानको जुन किसिमको ग्यारेन्टी दियो त्यस्तै उखुको पनि ग्यारेन्टी हुनु पर्यो, तरकारीको पनि ग्यारेन्टी हुनु पर्यो।
समर्थन मूल्यमा त तोकेर भएन।
भएन, त्यो बजारको सुरक्षित बजारको चाहिँ ग्यारेन्टी गर्नु पर्यो अनि किसानको हित हुन्छ। र किसानको हित हुनु भनेको यो मुलुकको हित हुनु हो, अन्यथा यो टुटफुट विकासले विकास हुँदैन। समग्र रूपमा किसानको हित हुनुपर्छ। त्यसको लागि हामी निरन्तर रूपमा लागिरहन्छौँ।